उनीहरूको त भ्रष्टाचार गर्ने र अपराधको रक्षा कवच हो यो। ज्यान बाजीमा राखेर बोल्दैछु म, मलाई पनि थ्रेट छ।
हजुर।
फेरि नेपाली जनतालाई धोका भयो। मेरो कम बुद्धि भएको हो कि थाहा छैन। यो संविधानमा सबभन्दा बढी मैले बोलेको छु। शेरबहादुर देउपाका घरमा बरामद भएको रक्सी $87,000को रोयल सोलोड 53, तपाईँ गुगलमा खोज्नुहोस्।
हो। क्या हो।
सुशीलाका ठाउँमा म अहिले भइरहेको भए 500 मान्छे म थुनिसकेको हुन्थेँ। यो जाँड खाने जडियाले हरेक दिन आजबाट चाहिँ खान्न भन्छ। अब चुनाव भयो त यिनै मान्छेले चुनाव जित्छन्। जेनजीको पार्टी छ छैन, ए माछो माछो भ्याएको त हात्ती आयो हात्ती आयो फुस्सा। यो जेनजीको आन्दोलन हाइज्याक भयो। कालापानी र लिपुले कानुन बमोजिम बुझाउने संविधान यही 72 सालको संविधान हो। 7 दिनमा यो त्यत्रा युवालाई मार्ने मान्छे खोइ पक्राउ पर्या। काठमाडौँमा यत्रो धनजनको क्षति कसको कारणले भयो, किन आयो भन्दैन। स्वचालित हतियारबाट मान्छे मरेको छ भने चाहिँ ती हतियार कहाँका हुन्?
हो।
यो संविधानले सिंहदरबार जोगाएन अनि चुनाव गराएर यो संविधान चाहिँ जोगाउने। यो संविधान हट्या भए चाहिँ अन्तरिम संविधान भएको भए अहिले पट्टापट भ्रष्टाचारीमा मुद्दा चल्दै। जसले त प्रधानमन्त्रीको कुर्सी हेरेर ब्यागमा बसेर यो जम्मै चलाएको छ। सबभन्दा ठुलो शक्तिशाली मन्त्रालयमा बालेन शाहको सल्लाहकार छ। रक्सी पुरानै, बोतल पुरानै, लेबुल जेनजी। यो विघटित संसदमा जति मान्छेले चुनाव जितेका छन् 80% मान्छे यिनै चुनाव जित्छन्। आफै बोक्सी आफै धामी त होइन। यत्रो धनजनको क्षति भएको छ
हो।
एक थान प्रधानमन्त्रीका लागि र दुई थान मन्त्रीका लागि। यो उपधारा 7 र 8 बमोजिम यो अब 50 वर्ष यो संविधान संशोधन हुँदैन, यो बरु देश जितिन्छ। आन्दोलनले फ्याँक्यो भने फ्याँको, निर्वाचनबाट आएको फ्याँक्दैन। दुखाइ छ टाउकोमा, हामीहरूले नाइटामा तेल लाउन थाल्यो। यो संविधान संशोधन हुन्छ भन्नु र तपाईँको चाहिँ गोरु ब्याउँछ भन्नु एउटै हो। भुइँको टिप्न खोज्दा खल्तीको झर्नु हो झरो भन्छ नि। यही बनाउनु थियो भने किन भत्काएको?
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
जेनजीवारको आन्दोलन त्यसपछि विभिन्न घटनाक्रमहरू विकसित हुँदै आएको छ। पछिल्लो समयमा अब संविधानको विषय छ। आज संविधान दिवस पनि, संविधान दिवसको अवसरमा टुँडी खेलमा अहिलेकी प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल लगायत सबै नेताहरू लगभग संविधान सभाका अध्यक्ष, संसदका अध्यक्ष, त्यसै राष्ट्रिय सभाका अध्यक्ष सबै गएको पाइयो। अब संविधान नै विषय पेचिलो बनेको छ। फेरि संविधान दिवस मनाउन प्रधानमन्त्रीज्यू पनि जानुभएको छ। कसरी हेर्ने यसलाई?
अब पहिलो कस्तो भयो भने यहाँ हामीहरूले पनि बुझाउन सक्यौँ, आम नेपाली जनताले पनि बुझेनन्। समस्या के हो हाम्रो देशको?
हजुर।
मान्छे समस्या हो कि संविधान समस्या हो? मेरो बुझाइमा अझै पत्रिकामा आयो, 10 वर्षमा 10 जना सरकार गए,
हो।
त्यसमध्ये अहिले यो संविधान जारी भएपछि 3 जना मान्छे चाहिँ पालै पालो फेरिँदा रहेछन्। एउटा केपी शर्मा ओली, एउटा शेरबहादुर देउपा, एउटा प्रचण्ड। हेर्नुहोस् है, यो संविधानमा एउटा निर्विवाद भएको कुरो चाहिँ के हो भने यो संविधानमा बहुमतको सरकार हुँदैन।
हजुर।
त्यो चाहिँ सर्वमान्य जम्मैले माने कुरा। शेरबहादुर देउपाले पनि माने, एमाले पनि माने, माओवादीले पनि माने।
हजुर।
र संसारमा विकसित भएका देशमा हेर्दाखेरि एउटा मान्छेले 10 वर्षभन्दा बढी शासन गर्न पायो भने मात्रै देश विकास हुन्छ।
हजुर।
उदाहरण सिङ्गापुर लगायतका भारतै भन्नुहोस्। अमेरिकामा कार्यकाल 4 वर्ष हुन्छ, तर त्यो राष्ट्रपतिलाई 2 कार्यकाल अमेरिकन नागरिकले दिन्छन्। अब हाम्रो देशमा चाहिँ धेरै चलो सरकार भने 1 वर्ष ननाग्ने, केपी शर्मा ओलीको पनि झन्डै झन्डै 1 वर्ष चान्चुनमा गयो।
हो।
अब हाम्रा भएका नेता जम्मै नेता यो संविधान बमोजिम चाहन्छन्, मुख्य नेता र पार्टी सरकारमा गए,
हो।
तर कसैले पनि देश र जनताको हितका कुरा गर्न सक्दैनन् भने के बुझ्नु पर्यो भने यो संविधानमा समस्या छ।
इँटा बनाउने साँचो बाङ्गो छ भने इँटा बनाउने मानिस PhD गरेको ल्याएर राखिदिनुहोस् तपाईँ इँटामा, त्यसले बनाएको इँटा पनि बाङ्गो हुन्छ। है, जम्मै जम्मै खालका मान्छे प्रयोग भए।
हजुर।
अब जसले बनाउँदा पनि इँटा बाङ्गो छ भने अब त्यो इँटा बनाउने साँचो खोलेर त्यो बाङ्गो इँटा बनाउने साँचो फ्याँकिदिएर त्यहाँ सिधा इँटा बनाउने साँचो राख्नु बुद्धिमानी काम हो कि खालि होइन? अर्काले बनायो भने यो इँटा सिधा निस्किन्छ, अर्काले बनायो भने सिधा निस्किन्छ भन्ने चाहिँ बुद्धिमानी हो। र अहिलेको सरकार, अहिलेका प्रधानमन्त्रीले के बुझ्नु भएको रहेछ भने
हजुर।
जनप्रतिनिधि चुनाव गरेर आएपछि यो संविधानलाई चाहिँ तपाईँको संशोधन गरिहाल्छन् नि भन्ने उहाँहरूको बुझाइरहेछ। अहिले एमाले र काङ्ग्रेसको 2/3 थियो, संविधान संशोधन भयो त। केपी शर्मा अहिले के भन्नुभयो भने 86मा हुन्छ भनिदिनु भयो।
हो।
हेर्नुहोस् है, यो सरकार बन्दा चाहिँ संविधान संशोधन गर्ने एजेन्डामा सरकार बनेको। हेर्नुहोस् है यहाँ समस्या। अब संविधान अहिले पनि आम जनताहरू पनि के बुझ्छन् भने संविधान संशोधन गरे भइगयो नि, किन यसलाई फ्याँक्ने? मैले चाहिँ के देख्छु भने यो संविधान संशोधन हुनु आठौँ आश्चर्य हो। यो संविधान संशोधन हुनु र नेपालीले चन्द्रमामा ऐन पुर्याएर जानु एउटै हो।
हजुर।
किन यति कठोर कुरो मैले भने त भन्दाखेरि म यो संविधान 72 सालको संविधानको धारा 274 हेर्नुहोस् है, यसले के भन्छ भने म असम्बन्धित पढ्दिनँ, यसको 274 को उपधारा 3, उपधारा 2 बमोजिम पेश भएको विधेयक 2 भनेपछि उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन र खारिज गर्न विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ।
हजुर। हजुर।
सकियो, पेश गरौँ। मानौँ न अहिले सुशीला कार्कीजीले गराएको निर्वाचनमा सरकार आयो, उसले के गर्न सक्छ भने 274 को 2 बमोजिम संविधान संशोधनका लागि विधेयक पेश गर्न सक्छ।
हजुर।
उपधारा 3 मा उपधारा 2 बमोजिम पेश गरिएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशित गर्नुपर्नेछ। यो पनि गरे। अब आएर उपधारा 6 मा उपधारा 5 बमोजिम अवधिभित्र भनेपछि यहाँ 5 पनि रहेछ, अब प्रदेशमा पठाउनु पर्दो रहेछ।
हजुर।
उपधारा 4 बमोजिम पठाएको विधेयक 4 हेर्नुहोस् है, अब म 4 पढ्छु फेरि। उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित छ भने, अनुसूची 6 भने त अधिकारको छ, उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनले सभामुख वा अध्यक्षको सहमतिको लागि प्रदेश सभामा पठाउनु पर्नेछ।
हजुर।
अब प्रदेशमा पठायो। अब प्रदेशमा पठाएपछि उपधारा 6 मा 5 बमोजिम अवधिभित्र त्यस्तो विधेयक स्वीकृति वा अस्वीकृति भएको जानकारी नदिएमा सङ्घीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपरको कारबाही अगाडि बढाउन बाधा परेको मानिने छैन। उपधारा 5 बमोजिमको अवधिभित्र बहुसङ्ख्यक प्रदेश सभाले त्यस्तो विधेयक अस्वीकृति गरेको सूचना सङ्घीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ।
हजुर।
विधेयक पास, यो संविधान संशोधनको विधेयक पास गर्नलाई प्रदेश सभाको चारवटा विधेयकले प्रदेश सभाले यसलाई पास गर्नुपर्छ। हेर्नुहोस् है, प्रदेश सभा पास हुन्छ त। अब उपधारा 7 मा 8 मा प्रदेश सभाको सहमति आवश्यक नपर्ने वा उपधारा 5 बमोजिम बहुसङ्ख्यक प्रदेश सभाबाट स्वीकृति भई आएको विधेयक सङ्घीय संसदको दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्नेछ। दुईटा प्रतिनिधि सभा मात्रै होइन, हिजो एउटा अहिले मतलब अहिले संसद खुस्केका एउटा संसद सदस्यको मैले एउटा भिडियो हेरेँ। उहाँ के भन्नुहुन्छ भने 185 जना मान्छे जित्यौँ भने चाहिँ प्रदेश प्रतिनिधि सभामा हामी संविधान संशोधन गर्न सक्छौँ भन्ने उहाँको बुझाइरहेछ।
हो।
तर प्रतिनिधि सभा मात्रैले पास गरेर संविधान संशोधन हुँदैन। कसले पास गर्नुपर्छ भने राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ। यो अन्तिम पास गर्ने मिटिङ बस्दा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त मिटिङ बस्छ।
हजुर।
हेर्नुहोस् है, पहिलो प्रदेशको 7वटामा 4वटाले पास गर्नु पर्यो। त्यसपछिबाट प्रदेश सभा यो प्रदेशको सङ्घको प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 2/3 बहुमतबाट पास हुनुपर्छ। यो सम्भव छ? यो संविधानमा समानुपातिको व्यवस्था छ। अहिले पनि राष्ट्रिय सभामा माओवादीको बहुमत छ। माओवादीले यो संविधान संशोधन गर्न दिन्छ।
हो।
नेपाली जनतालाई हामीहरूले भ्रम सिर्जना गर्दैछौँ,
भनेपछि यत्रो जेनजी युवाहरूको आन्दोलन भयो, यत्रो युवाले रगत बगाए, शहादत प्राप्त गरे, यसबाट जुन उपलब्धि भनिएको छ केही पनि उपलब्धि भएको छैन।
केही पनि उपलब्धि भएन।
संविधान जिउका त्यो छ, प्रदेश संरचना जिउका त्यो छ।
जिउका त्यौँ छ, जिउका त्यौँ छ, सबै संवैधानिक अङ्ग जिउका त्यौँ छन्, राष्ट्रिय सभा जिउका त्यौँ छ। हिजो आजै भन्नुहोस् न, खुला मञ्चमा भाषण सुन्दा एकजना मान्छे केपी शर्मा ओली छैनन्।
हो हो
हो, केपी शर्मा ओलीका ठाउँमा को हुनुहुन्छ भने सुशीला कार्कीजी हुनुहुन्छ।
हो।
केपी शर्मा ओलीले गर्ने भाषण सुशीला कार्कीजीले गर्नुभयो। अब अहिले यो जेनजीको आन्दोलन आएको त्यो मान्छे मार्नेलाई ती मान्छे चाहिँ आदेश दिने तपाईँको चाहिँ गृहमन्त्री, आदेश दिने जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला चाहिँ सिडिओ, त्यसपछि को यसका दोषी हो, किन कसैलाई अनुसन्धान हुँदैन? हेर्नुहोस् है, भ्रष्टाचारका कुरा त छोडिदिउँ अहिले, भ्रष्टाचार त धेरै टाढा छ।
हो।
भ्रष्टाचारका निकायमा अथवा निर्वाचन आयोगमा अख्तियारमा कसका मान्छे छन् भन्ने केपी शर्मा ओलीका मान्छे छन्, उनले नियुक्ति गरेका मान्छे छन्। उनले नियुक्ति गरेका मान्छे केपी शर्मा ओलीले भ्रष्टाचार गरौँ भनेर मुद्दा चलाइदिन्छ? मुद्दा चलाउँदैन। जब चलाउँदैन भने यो असम्भव कुरो किन देखाउनुहुन्छ तपाईँहरू?
यसमा कसले गल्ती गरे त वरिष्ठ दाजु? यत्रो आन्दोलन भइसकेपछि प्रधानमन्त्रीमा अब संविधान कानुन बुझेको पूर्व प्रधान न्यायाधीशलाई अब उहाँ संविधान कानुन बुझेको मान्छे प्रधानमन्त्रीको लागि किन हतारो गर्नुभयो? सेनाले किन यस्तो खालको भूमिका खेल्यो? राष्ट्रपतिको भूमिका के का लागि भयो? यो भनिदिनुहोस् न प्रश्न।
अब पहिलो राष्ट्रपति चाहिँ के बुझे भने उहाँ बारम्बार दलका नेतासित सम्पर्कमा हुनुहुन्थ्यो। यो संविधान भनेको दलका मानिसहरूले दलका नेता अथवा भूभू प्रधानमन्त्री गृहमन्त्रीको भ्रष्टाचार गर्ने र अन्याय अत्याचार गरेको रक्षा कवच हो। यो संविधानमा भ्रष्टाचार कसैलाई मुद्दा हाल्न सकिँदैन। अहिले जेनजी आन्दोलनमा त्यत्रा मान्छेलाई मरेको अहिलेसम्म पक्राउ कसैले गरेका छैन।
हो।
अनि उनीहरूले के बुझे भने यो त हाम्रो रक्षा कवच है, यो रक्षा कवच बुले चाहिँ यो समाप्त भयो भने त हामी त जेल जान्छौँ। अनि उनीहरूले के गरे भने रक्षा कवच र प्रधानमन्त्रीले पनि अब उहाँको पनि बुझाइ, अब कति अध्ययन गर्नुभयो कति गर्नु भएन मलाई थाहा छैन। संविधानको धारा 243 चाहिँ को 200 चाहिँ तपाईँको
उहाँले बुझ्नु भएन कि बुझ पचाउनु भयो होला त वरिष्ठ नेताजी?
274 को उहाँले के हेर्नु पर्यो भने उपधारा 7 र 8 हेरिदिए भइगयो नि। यो उपधारा 7 र 8 बमोजिम यो अब 50 वर्ष यो संविधान संशोधन हुँदैन, यो बरु देश जितिन्छ। अघि मैले भने
भनेपछि अहिले नगरिएको संविधान संशोधन अथवा संविधानको निलम्बन अब 50 वर्षसम्म रहन्छ।
होइन, यो आन्दोलनले फ्याँक्यो भने फ्याँको, निर्वाचनबाट आएको फ्याँक्दैन। अनि जनताले के निर्वाचन हुनु पर्यो, संसदको निर्वाचन हुनु पर्यो, संसद विघटन हुनु पर्यो भनेर माग राखे। माग के राखे? सुशासन हुनु पर्यो, कार्यकारिणी प्रमुख निर्वाचनबाट हुनु पर्यो, संसद सदस्य मन्त्री हुन नपाउनु पर्यो भनेर।
हो, सामाजिक सञ्जाल खोल्नु पर्यो।
अनि त्यहाँबाट भ्रष्टाचारलाई कारबाही हुनु पर्यो भनेर यो संविधानमा माग राखेका यो संविधानले यो कुरो दिन्छ। चुनाव नेपालमा चुनाव नभएको भए चुनाव गर्ने अन्तरिम सरकारले सम्झौता गरेर चुनाव गरेर सरकार बनाइदिए ठुलो उपलब्धि होला। तर हामीहरूले त संविधान सभाका दुईटा निर्वाचन गरायौँ, हेर्नुहोस् है, अनि त्यहाँबाट संसदका दुईटा गरायौँ, स्थानीय निकायको दुईटा गरायौँ। के भयो त? झिक्दै गाँड भनेको थप्दै गाँड भयो, कुनै सुधार भयो त? मैले त भन्ने के गरेको छु भने दुखाइ छ टाउकोमा, हामीहरूले नाइटामा तेल लाउन थाल्यो। हेर्नुहोस् है, समस्या छ संविधानमा, संविधान चाहिँ संविधानै बाधक हो।
ए संविधान बाधक हो त्यसो भए, संविधान सबै कुराको जड संविधान हो।
भन्नुहोस् न त, यही संविधानले केपी शर्मा ओलीलाई र माधव नेपाललाई ललिता निवास, केपी शर्मा ओलीलाई गिरिबन्धु, जस्तो अहिले ओम अर्याल गिरिबन्धुको मुद्दा गर्ने निवेदक कानुन व्यवसायी, मैले पनि बहस गरेको थिएँ।
हो।
उहाँले केपी शर्मा ओलीलाई ल त मुद्दा हालेर त्यो भ्रष्टाचार मुद्दा चलाइदिनुहोस् त, उहाँलाई त थाहा छ नि गिरिबन्धुमा भ्रष्टाचार भएको छ, बेथिति भएको छ, उहाँ आफै निवेदक हो, ल त भ्रष्टाचार मुद्दा चलाइदिनुहोस् त, आउने म भनौँला। अनि माधव नेपाललाई चलाइदिनुहोस् भन्नुहोस् त, अनि भुटानी शरणार्थीमा ती टेकनाथ रिजालले भनेका मान्छे छुटाएर अरू अरू मान्छेलाई मुद्दा चलाइयो, मुद्दा चलाइदिनुहोस् त भनेपछि फेरि नेपाली जनतालाई धोका भयो। यो खोजेको होइन नेपाली जनताले। यो 866 संसद, यो संविधान 72 सालको संविधान, आज संविधान दिवस मनाएका दिनमा 886 संसद यो देशलाई किन चाहियो?
हो।
जनताले कहाँ कहाँ संसदमा आक्रमण गरे, प्रदेश सभामा आक्रमण गरे, कुनै प्रदेश सभाका संसद चाहिँ तपाईँको भवन बाँकी छैन, स्थानीय निकाय आक्रमण गरे, किन त?
हो। हो।
त्यो चिज जनताले राख्न खोजेको थिए भने ती चिज किन आक्रमण गरे त? राष्ट्रपति कार्यालय किन आक्रमण गरे?
हो।
हेर्नुहोस् है, प्रधानमन्त्री नेताका जम्मै घर किन आक्रमण गरे? त्यो चिज राख्न त्यसबाट फटाइ भयो है, बेतिथि भयो भन्ने कुरो बुझेर आक्रमण गरे। अब जनतालाई चुनाव गराएर र म चुनाव संसदको चुनाव गराएर बनाइदिन्छु भनेर के हुन्छ? दुईचोटि चुनाव भएको होइन, मैले नबुझेको, मेरो कम बुद्धि भएको हो कि थाहा छैन। यो संविधानमा सबभन्दा बढी मैले बोलेको छु, सबभन्दा बढी अदालत
हो। तपाईँ त बारम्बार 72 सालको संविधान खारेज गर्नुपर्छ, संविधानै राख्ने हो भने 47 को ल्याउँदा पनि भन्नुभएको थियो।
47 सालको राखौँ, उनीहरूले नै बनाएको फेरि। अनि रामचन्द्र पौडेल चाहिँ यी जम्मै नेता जम्मै खुसियाली, हिजोबाट खुसियाली सुरु भयो। आजबाट जम्मैको पार्टी अफिसमा तपाईँको संविधान दिवस छ।
हो।
माओवादीको पनि पार्टी अफिसमा देखेँ, एमालेको पनि पार्टी अफिसमा देखेँ, काङ्ग्रेसको पनि पार्टी संविधान लिएर हामी सडकमा जाउँ।
हो। हो।
उनीहरूको त भ्रष्टाचार गर्ने र अपराधको रक्षा कवच हो यो। बुलेट प्रुफ ज्याकेट भन्छ नि, सेना प्रहरीलाई बुलेट प्रुफ ज्याकेट दिन्छ नि, त्यो ज्याकेट लगाएपछि चाहिँ गोली हान्यो भने लाग्दैन। यी भ्रष्टाचारीका लागि त यो बुलेट प्रुफ ज्याकेट हो। अहिलेका प्रधानमन्त्री, अहिलेका जेनजी नेता, युवा नेताले किन नबुझेको
त्यसो भए जेनजी युवाहरूले ढाडमा हान्ने काम गरे, टाउको भनेको संविधान हो, संविधान रहँदाखेरिमा टाउको उठाउन प्रशस्त ठाउँ रह्यो कुरा नगर्लाई हो।
संविधान हो? उठाइसके त। जब यो संविधानमा उहाँहरूका यो चाहिँ अन्तरिम संविधानमा उहाँहरूका प्रतिनिधि आएर बसे, अब हामी सुरक्षित छौँ भनेर पटापट्टि केपी शर्मा ओली पनि चाहिँ सेनाको ब्यारेकबाट आफ्नो भाडाका घरमा जानु, गुन्डुमा सर्नुभयो, प्रचण्डजी पनि आउनुभयो।
हो। हो। भक्तपुरको डेरा गुन्डुमा सर्नु भएको छ।
अब शेखबहादुरजी चाहिँ घाइते भएर चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे, हात त उठाउन थालिसके। अब चुनाव भयो त यिनै मान्छेले चुनाव जित्छन्। जेनजीको पार्टी छ छैन?
हो।
पार्टी त छैन।
छैन।
जेनजी भन्ने त एउटा आन्दोलन हो युवाको। अनि युवाले के चुनाव नभएको कुरो हो त युवाको कुरो हो? चुनाव नेपालमा कहिल्यै भएको थिएन, स्वतन्त्र चुनाव भएको थिएन भने एक चुनाव हुँदा त ठुलै उपलब्धि भयो, चुनाव भयो, संसद गठन पनि भयो। हेर्नुहोस् है, यो हो त मागे। त्यसैले नेपाली जनताले अघि मैले 200 जुन तपाईँको 74 पढेँ, फेरि हामी तमाम नेपाली जनता पढ्नुहोस् यो 274 संविधान संशोधन। अहिले उहाँहरूको बुझाइ के रहेछ भने हामीले चुनाव गराएर जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्छौँ। अहिले भएका संसद पनि त जनप्रतिनिधि नै हो नि त, को हुन्थ्यो? अब चुनाव गराउँदा चाहिँ को राम्रो मान्छे आउँछ? ग्यारेन्टी छ? ग्यारेन्टी त छैन। उनीहरूले बुझे। त्यसैले म चाहिँ के भन्छु भने नेपाली जनतालाई फेरि धोका हो। संसदको चुनाव खोजेको होइन, संसद त छँदै छैन त। यही भएको संसदलाई किन खारिज गर्नु पर्यो? के के नेपालको अपेक्षा भने सुशासन शासकीय स्वरूप मिलेन।
हो
हेर्नुहोस् है, बरु कुनै न कुनै रूपमा राजा ल्याइदिउँ नोमिनल किङको रूपमा। 47 सालको संविधानमा फेरि 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर थियो। यो संविधानले तपाईँको यत्रा मान्छे हेर्नुहोस् त, नेपालको इतिहासमा कहिल्यै नभएको धनजनको स्थिति भयो
हो, यत्रो युवाहरूको रगत बहेको छ,
हो। अनि के माछो माछो भ्याएको त? हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा।
त्यसमा यत्रो आन्दोलन भयो।
हेर्नुहोस् है, यो फुस्सा भयो। रेलको लिखभन्दा बाहिर गएको संविधानलाई यो अन्तरिम संविधानले फेरि रेलको लिखमा ल्याएर ल भ्रष्टाचार गर अब भनेर उहाँले दिनु हुनुभयो। भनेपछि यो यति ठुलो धोका हो नि। त्यसैले म चाहिँ यही संविधान दिवसकै दिन भन्दैछु म, यही
हो, आज संविधान दिवस टुँडिखेलमा विशेष कार्यक्रम आयोजना गरियो।
संविधान फेरि कालापानी र लिपुले कानुन बमोजिम बुझाउने संविधान यही 72 सालको संविधान हो। किन संसारका कुनै पनि संविधानमा देशको नक्सा राखिँदैन। नेपालको संवैधानिक इतिहासमा पनि कुनै पनि संविधानमा 4 सालदेखिका संविधान 72 सालसम्म 63मा पनि छैन। 72 सालमा अनुसूचीमा लगेर नेपालको नक्सा किन राखियो? त्यो अनुसूचीमा नेपालको नक्सा राख्दा चुचो किन हरायो? हेर्नुहोस् है, चिचो किन हरायो? यो संविधान त कालापानी र लिपुले हाम्रो समाप्त पार्ने संविधान हो नि। त्यतिखेर चुचो राखिदिया भए त ठिक थियो ल, किन हरायो त? कोही भन्छ नि त अहिलेसम्म तपाईँले मैले एक दुईजना मान्छेलाई सोध्नुहोस् यो प्रश्न भनेर भनेको थिएँ, तपाईँले पनि सोध्न हिम्मत गर्नुभएको छैन।
हो,
अब किन हिम्मत गर्न सक्दैनन्? पत्रकार पनि सोध्न हिम्मत गर्दैनन्। अनि कथित तपाईँको चाहिँ बुद्धिजीवी वर्ग अथवा यी चाहिँ
होइन, मैले आज सुरेन्द्र केसीलाई सोधेको छु विषयमा,
के भन्नुभयो त उहाँले जवाफ के भन्नुभयो?
यो संविधानबाट हुँदैन भन्नुभएको छ उहाँले पनि, संविधानै गलत छ, यो संविधानबाट जाँदाखेरिमा मैले कुनै केही ठाउँ देखेको छैन, म केही बोल्दिनँ भन्नुभयो।
हो ठ्याक्कै है। अब किन गरियो त? अब यो सुशीला कार्कीजीले उहाँले अडान के लिनुपर्थ्यो भने जनताको चाहिँ तपाईँको धारणा संविधानमा विपरीतमा छ, संविधानै खारेज गर्नुपर्छ भन्ने छ। यो संविधानमा म शपथ र सरकार चलाउँदिनँ, मलाई कि 47 सालको देऊ, होइन 47 सालको दिने हो भने अन्तरिम संविधान बनाऊ, 10 दिनमा बन्छ अन्तरिम संविधान। हेर्नुहोस् त के हात लागि हुन्छ त? हर तपाईँको हङ पार्लियामेन्ट हुन्छ, यो संविधानमा त विवादै भएन, कुनै एउटा पार्टीको बहुमत हुँदैन।
हजुर,
अनि पार्टीको बहुमत नभएपछि यहाँ खालखालका छन्। प्रचण्डलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिएको छ, एमालेलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको छ, राप्रपालाई एकदम चाहिँ राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद चाहिएको छ।
हो,
मिल्छ? हेर्नुहोस् है, बेहोरा हेर्नुहोस् है, यहाँ माओवादी, एमाले, काङ्ग्रेस र मैले राप्रपा भने स्वतन्त्र पार्टीको त पार्टीको भइगयो, उनी त यही संविधानको पक्षमा छन्।
हजुर,
भनेपछि नेपाली जनतालाई फेरि धोका भयो। यो त अहिलेसम्म भन्नुहोस् त 27 गतेबाट आज हामी 3 गते, 3 3 3 6 दिन 7 दिन भयो।
हो,
7 दिनमा यो त्यत्रा युवालाई मार्ने मान्छे खोइ पक्राउ पर्या। अनि यो संविधान अन्तर्गत भनेका निकायले बालेन शाहको कुरो गर्छु म एकछिन। अब बालेन शाह नगरपालिकाको मेयर पनि हुने, आन्दोलनको नेता पनि हुने।
हजुर, हो, बालेन शाहले पनि त
हेर्नुहोस् है, उहाँ आन्दोलनको नेता, आन्दोलनको नेता भइसकेपछि उहाँले हिजो उहाँको राजु भन्ने एकजनाले प्रतिक्रिया दिनुभयो, होइन दमकल लिएर जाने अवस्था थिएन।
हो,
अनि हामीले देखेका छ सडकमा नगरपालिकाका गाडीले पानीका बोतल आन्दोलनकारीलाई सप्लाई गरेको छ।
हो।
ती सुरक्षा निकायले, उनका सुरक्षा बल छ नि प्रहरी। अनि त्यसपछिबाट तपाईँको चाहिँ के गरे भने आन्दोलनकारीलाई बोकेर हिँडेको छ, कहाँ एउटा दमकल आगलानी भयो त?
हो।
दिनभरि त आन्दोलनकारी त छैन, राति सुत्न गए, राति आएर सिंहदरबार र सर्वोच्च अदालत र जिल्ला अदालतमा लागेको आगो निभाउनु पर्दैन।
हो।
अनि योभन्दा अगाडि चाहिँ फागुन 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा त्यहाँ चाहिँ एकदम सडक चाहिँ तथा नाम बिग्रो भनेर 1 लाख जरिमाना गरियो।
हो।
त्यो राप्रपाका मान्छेले जरिमाना तिरे। चैत 15मा तपाईँको तिनकुनेमा राजा ज्ञानेन्द्रलाई 7 लाख कतिको जरिमाना गरियो।
हो।
यो आन्दोलनको नेता बालेन शाह भएपछि यो काठमाडौँमा जम्मै गरेको चाहिँ तपाईँ विदण्डाको कुरो बालेन शाहले तिर्नुपर्ने कि नपर्ने? आन्दोलनकारी त उयो। हेर्नुहोस् है, यहाँ समस्या, चिठी किन पठाउँदैन? हिजो राजालाई र हिजो तिनकुनेमा चैत 15 गतेको आन्दोलनमा चाहिँ जरिमाना गर्न जाने बालेन शाह अहिले काठमाडौँमा यत्रो ठुलो नोक्सानी हो, किन जरिमाना नतिर्ने?
हजुर।
को हो यसको आन्दोलन, किन जरिमाना नतिर्ने? अनि आफूले गर्न चाहिँ पाइन्छ, आफूले चाहिँ काठमाडौँ ध्वस्त गर्न पाइन्छ? हेर्नुहोस् त। अनि जेनजीले आएर लु तिमी प्रधानमन्त्री हौ, तिमी नै हो आन्दोलनको नेता भन्दा ऊ आन्दोलनको प्रधानमन्त्री हुने छैन
हो। उहाँ त पार्टी खोलेर कार्यकारिणीमा जाने लाइनमा हुनुहुन्छ। बालेन शाहले पार्टी खोल्ने रे, कार्यकारिणीमा जाने, सर्वोच्च निर्वाचन कार्यालय।
होला। अब यो घटनाले त बालेन शाहको कता जिरोमा जान्छ, बुझेनन् र अब जनताले। यो ध्वस्त पार्ने आगजनी, आगो ननिभाउने दमकल। हेर्नुहोस् त, राति 12 बजे आएर त आगो निभाउन सकिन्छ नि त। 3-4 दिन डढेको छ, 3-4 दिन हुरहुरी। सेटेलाइटले पनि देख्यो अरे काठमाडौँको तपाईँको यत्र ठुला संरचना बढेको जलेको।
हो।
हेर्नुहोस् त, यो अनुसन्धान हुनुपर्ने कि नपर्ने? काठमाडौँमा यत्रो धनजनको क्षति कसको कारणले भयो, किन आयो भन्दैन, आयो किन भन्दैन? अनि जेनजीलाई त दमन गरेर यत्रो चाहिँ तपाईँको आज केपी शर्मा ओलीको वक्तव्य आयो, स्वचालित हतियारबाट मान्छे मरेको छ भने चाहिँ ती हतियार कहाँका हुन्?
हो। हो।
हेर्नुहोस् है, उनी के भन्छन् भने यस्तो हतियारबाट हामीहरूले आदेश दिएको थिएन, उहाँले त्यही भन्नुभयो।
हो। हो, त्यही भन्नुभएको छ। हो, सामाजिक सञ्जालमा।
अब किन आयो भन्दैन त, आयो किन नभने भनेपछि यी तीनजना मान्छेसँग अहिले प्रधानमन्त्रीको गठजोड छ, एउटा सम्भावना, एउटा उहाँले बुझ्नु भएको छैन। हेर्नुहोस् है, उहाँले बुझ्नु भएन। जसले त आउँदो सन्ततिले हामीले दुःख पाउने भयौँ।
अब प्रधानमन्त्रीको थोरै कुरा गरौँ न। उहाँले भनेको कुरामा म थप्छु। जेनजी आन्दोलनका कारण राजीनामा दिएर उहाँ सैनिक ब्यारेक जानुभएको थियो। 11 दिनपछि उहाँले सामाजिक सञ्जाल मार्फत आज अभिव्यक्ति दिनुभएको छ। उहाँले संविधान दिवसको दिन वक्तव्य जारी गर्दै जेनजी आन्दोलनमा गोली हान्ने आदेश नदिएको दाबी उहाँको छ।
हो, अब त छानबिन गर्नु पर्यो।
प्रहरीसँग पनि नभएका स्वचालित हतियारले ताकी ताकी गोली हानेको पाइएको भन्नुभएको छ उहाँले।
हो, अब कसका हुन् त हतियार, कसका हतियार हुन्, किन यो सरकारले छानबिन गर्दैन? हेर्नुहोस् है, यहाँ यो केपी शर्माले झुट बोले हुन् कि त्यो हतियारवाला गोली चलाउने मान्छेले के भन्छन्? हेर्नुहोस् है, यो यत्रो यत्रो निःशुल्क कहाँ मरे त यत्रो धनजनको क्षति भयो त। यही 72 सालको एक थान संविधानलाई ट्र्याकमा चाहिँ बाट बाहिर गएको संविधानलाई जीवितता दिएर माओवादी एमाले काङ्ग्रेसका नेतालाई बुझाउनलाई हो उहाँको काम। यो चाहिँ उहाँले नबुझेको पनि हुनसक्छ फेरि, किनभने यो संसारमा जम्मै कुरो जम्मैले बुझ्दैन। म पनि जम्मै कुरो बुझेको छ भन्दिनँ। मैले त्यसैले नभरेर मैले संविधानका धारै पल्टाएँ र यो संविधानले नेपाललाई के गर्नु देखाइदिनुहोस् त 10 वर्षमा। सिङ्गापुर बनो, एसियाको माथि पुग्यो। यो संविधानले केपी शर्मा ओलीको घर डढाउनलाई रोकेन, यो संविधानले प्रचण्डको र प्रचण्डकी छोरीको घर डढाउन रोकेन, यो संविधानले सिंहदरबार जोगाएन, अनि चुनाव गराएर यो संविधान चाहिँ जोगाउने। हेर्नुहोस् है, जम्मै यो विदण्डा गर्ने त यही संविधान हो नि, संरचना त यसैको हो नि। त्यसैले मैले कन्भिन्स गर्न नसकेको हो, जनताले बुझ्न नसकेको हो र अहिलेका अन्तरिम सरकारका मान्छेले बुझ्न नसकेको हो।
यो त अघि मैले भने नि, हात्ती आयो हात्ती आयो फुस्सा मर्ने मरे।
त्यसो भए निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्षले किन यसो भन्दैछन् त? गत साता जेनजीको शान्तिपूर्ण भनेको प्रदर्शनमा घुसपेट भयो, आह्वानकर्ताले भने चाहिँ त्यसमा घुसपेट गर्ने षड्यन्त्रकारीहरू हिंसा मचाएर हाम्रा युवाहरूको ज्यान गयो, सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश दिएको थिएन भन्दैछन्।
हो हो, अब झन् छानबिन गर्नु पर्यो, आयोग चाहियो। किन भन्दैन 13 दिनसम्म आयोग, र 27बाट त 13 दिन होइन 6 दिन हुँदैछ अहिले, 31 कि 32को महिना छ, 31को होला महिना, भनेपछि त धोका भयो।
हो, उहाँले त असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्छन् पनि भन्दै हुनुहुन्छ।
त्यो सही हो त, उनको मेरो समर्थक होइन म, तर यसैका लागि हो त अन्तरिम गएर तपाईँको चुनाव गराएर त छँदै थियो नि, रेडिमेड चुनाव छँदैछ नि। र अहिले भने त भन्नु होला, यो विघटित संसदमा जति मान्छेले चुनाव जितेका छन् 80% मान्छे यिनै चुनाव जित्छन्, 80%। हेर्नुहोस् है, गाउँ गाउँमा जेनजी छैनन्, युवा हिँडिसके, मासु चिउरामा भोट हाल्छन् जनता।
हो।
त्यहाँ त जम्मैको भोट हो नि, पिएचडीवालाको पनि भोट एउटै, औँठा छापवालाको पनि भोट एउटै। त्यसैले मैले यो नबुझेको। सङ्घीयतामा पनि नेपाली जनताले अर्को फेरि बालेनको यो पनि नेपाली जनतालाई भन्नुपर्छ, देशभरिका 200 कतिवटा स्थानीय निकायमा आगजानी भयो।
हो।
काठमाडौँ महानगरपालिकाको एउटा वडा, काठमाडौँ महानगरपालिका, काठमाडौँ नगरपालिकाले यो फुटपाथमा बनाएका ती बस बिसाउने कुनै पनि एक थोपो आगो लागेको छैन। के हो यो? हेर्नुहोस् है, एक थोपो देशभरिका नगरपालिका डढे,
हो, काठमाडौँ महानगरलाई पनि त केही भएको छैन।
केही पनि भएको छैन, वडा पनि केही भएको छैन। वडा के हो त यो? बालेनको चाहिँ मेरा नगरपालिका चाहिँ नडढाउ, अरू चाहिँ डढाउ भन्ने आदेश थियो क्या? हेर्नुहोस् है, यसले पनि शङ्का भयो। यो पनि त अनुसन्धान हुनु पर्यो नि त। के हो अनुसन्धान? काठमाडौँ महानगरपालिकाको चाहिँ एउटा भुत्लो पनि नउखेलिने, सबभन्दा ठुलो आन्दोलन काठमाडौँमा हुने, अनि प्रचण्डले 2-3 दिन अगाडि सिंहदरबार डढ्छ, लाखौँ मान्छे आउँछन्, कसरी भने? के हो त्यसको सूचना? अनि त्यो सूचना सरकारलाई चाहिँ किन थाहा भएन? हेर्नुहोस् है, आफै धामी आफै बोक्सी आफै धामी त होइन, अनुसन्धान भएर जनतालाई थाहा पाउनु पर्यो नि यो कुरो के हो भनेर। त्यसै फासफुस पारिदिने, यत्रो धनजनको क्षति भएको छ
हो।
एक थान प्रधानमन्त्रीका लागि र दुई थान मन्त्रीका लागि। यो बहुत जटिल प्रश्न छ। ज्यान बाजीमा राखेर बोल्दैछु म, मलाई पनि थ्रेट छ,
हजुर, तपाईँलाई पनि थ्रेट छ?
थ्रेट छ, तर देश मेरो पनि हो। भयो त राम्रो छ, नभए त यो अवस्था थाहा छ नि मलाई।
यसो भन्नेमा तपाईँलाई थ्रेट छ है? पुराना दलहरूले तपाईँलाई थ्रेट गरेका छन्,
अब कसले गरे थाहा छैन। अब त्यो चाहिँ यो संविधानको विरोध नगर भन्छन् यिनीहरू।
तपाईँलाई के धम्की आएको छ वरिष्ठ अधिवक्ताज्यू?
किन भन्दाखेरि उनीहरूको रक्षा कवच हो यो
ए तपाईँलाई फोनै गरेर धम्की आएको कि म्यासेजमा धम्की आएको?
बुलेट प्रुफ ज्याकेट हो यो उनीहरूको। अब बल्ल उनीहरूको आश जागो। यो संविधान हट्या भए चाहिँ अन्तरिम संविधान भएको भए अहिले पट्टापट भ्रष्टाचारीमा मुद्दा चल्थे, यिनै जेनजी आन्दोलन जोगा चाहिँ गोगारे कहाँ मुद्दा चल्थे, कसको गल्तीका कारणले सिंहदरबार डढो त्यो पनि मुद्दा चल्थ्यो। एक थान संविधान, एक थान संविधान सभा छँदै थियो त्यो संसद, किन विघटन?
तपाईँलाई कहाँबाट धम्की आयो? म्यासेजबाट, फोनबाट, कसरी
फोनबाट आउँछ
फोन गरेर तपाईँलाई धम्की दिए संविधान खारेज गर्नुपर्छ भन्ने विषयमा?
धम्की। यो संविधानको, यो 72 सालको संविधानको विरोध नगर भन्छन् उनीहरू। हर्दै हो त मार्ने होला नि त, होइन? त्यसैले यो अप्ठ्यारो कुरो छ यो।
होइन, मलाई अचम्म लाग्यो कुरा के वरिष्ठ अधिवक्ताज्यू, यत्रो आन्दोलन भयो, यत्रो युवाहरूले ज्यान गुमाए, परिवारको बिछल्ली छ, भर्खरका युवाहरू जो भविष्यका कर्णधार भनेका युवाहरूलाई गोली ताकी ताकी हानिएको छ, मारिएका छन्, परिवार विक्षिप्त भएका छन्। यत्रो आन्दोलनबाट उपलब्धि भएको कुरा आज पूर्व प्रधान न्यायाधीश भएकी मान्छे प्रधानमन्त्री हुने हतारोमा लाग्नुभयो।
त्यति हो,
हामीले संसद मात्रै भङ्ग गरेर हामीसँग प्रदेश संरचना, संविधान सबै कुराहरू जुनका त्यो छ।
जम्मै छ, स्थानीय निकाय छ, प्रदेश छ, अख्तियार छ, अदालत छ।
अनि यस्तो कुराको चाहिँ, यस्तो कुराको सबै कुरामा कसले खेलिराखेको छ, को हो त यसको मेन मुख्य पात्रको प्रधानमन्त्री हो।
थाहा छैन। जसले त्यो प्रधानमन्त्रीको कुर्सी हेरेर ब्यागमा बसेर यो जम्मै चलाएको छ। आम सञ्चार माध्यममा आउँदा यो मान्छे हो बालेन, यो मान्छे बालेन हो।
अनि सुशीला कार्की किन तयार भइन् त? संविधानै उनी त थाहा थियो होला नि त यही संविधानबाट जाँदाखेरिमा।
अब बालेनको कानुनी सल्लाहकार सबभन्दा ठुलो गृहमन्त्री जेनजीको नेता होइछ वार्तामा गएको। हेर्नुहोस् है, आन्दोलन गर्ने बालेन शाह, नगरपालिका उनका ओडा लगायत कहीँ कोही एक थोपो केही हुँदैन। बालेन शाहका दमकल नगरपालिकाका आगो निभाउन आउँदैनन्। सबभन्दा ठुलो शक्तिशाली मन्त्रालयमा बालेन शाहको सल्लाहकार छ,
हो।
बालेन जेनजीको नेता। हेर्नुहोस् है, यहाँ दुर्भाग्य, जेनजीको नेता
भनेपछि युवाहरूको रगतमा सीमित मान्छेहरूले फाइदा उठाए त्यसो।
फाइदा उठाए। यो आउँदा सन्ततिका लागि भएको भए हुन्थ्यो। 10 वर्ष यो संविधान हेर्दा अब चुनाव गएपछि यो संविधान के सिंह र जुरो पलाउँछ कि के पलाउँछ?
होइन, प्रधानमन्त्री सुशीला कार्की त कानुन संविधान बुझेकी मान्छे हो नि त, उहाँले किन यस्तो गर्नुभयो?
अब थाहा छैन, अब त्यो चाहिँ म भन्न सक्दिनँ। यो संविधान, यो कानुन भनेको यति जटिल कुरो हो, जम्मै जम्मैले अब थाहा छैन, भन्न सक्दिनँ।
उहाँलाई थाहा छ कि अथवा उहाँले बुझ पचाउनु भयो?
अब त्यत्रो प्रधान न्यायाधीश भइसकेका मान्छेले यो संविधान कसरी संशोधन हुन्छ थाहा छैन भनेर मैले कसरी भन्नु?
त्यो त उहाँले संविधानकै नाममा शपथ खानु भएको छ नि त।
अब थाहा छ भने अब यसको अर्थ के भयो भने यी भ्रष्ट नेता र जुन जनता जेनजीलाई मार्ने, युवालाई मार्ने नेतालाई बचाउनु हुँदैछ उहाँ। हिजोबाट आजबाट यिनीहरूको बल्ल अब हामी बच्यौँ है भनेमा पुगे।
हो हो, सैनिक मञ्च टुँडी खेलमा त अब सबै उहाँ राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा अन्तरिम सरकारका प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत विशिष्ट सबै व्यक्तिहरू गए।
हेरेँ मैले त्यो लाइभ, मैले लाइभ हो जम्मै आयो। एउटै मान्छे मात्रै आउनु भएन, को भने प्रचण्ड र केपी शर्मा ओली र राम शेरबहादुर देउवा।
हो।
उहाँलाई पनि ल्याएको भए भइहाल्थ्यो नि त, उहाँलाई किन छोडे? त्यसैले मैले चाहिँ यो माछो माछो भएको त यो संविधान संशोधन हुन्छ भन्नु र तपाईँको चाहिँ गोरु ब्याउँछ भन्नु एउटै हो। त्यो त्यस्तो जटिल बनाएको छ यसलाई। यो बनाउँदैखेरि थाहा छ यिनीहरूलाई।
हजुर।
यो संशोधन गरेर पनि संशोधन हुन नसक्ने एकदम फलामको संविधान बनाउनु भयो। 4वटा यहाँ 2/3, 7वटा मध्ये 4वटाको बहुमत,
हजुर।
कसैको बहुमत हुने व्यवस्था छैन। सधैँ हम पार्लियामेन्ट 2/3 जोड्नु छ। अहिले बरु 2/3को सरकार छ, 84 कि 86मा हुन्छ भन्नुभयो केपी शर्मा ओलीले। त्यसैले यसको भ्रममा नपरौँ, धोका हुँदैछ।
हजुर।
युवा जेनजी युवा जागुन्, त्यत्रो ज्यान त्यागेर हिँडे, युवा जागेनन् भने फेरि हामीहरूलाई धोका त धेरै भइसक्यो।
हजुर।
अब सुधार गर्ने ठाउँ छैन कि त्यही पनि विद्रोह भयो, जनता जागे भन्दै त सुधार होला।
तर प्रधानमन्त्रीज्यूले त संविधान दिवस उत्सवमा मात्र होइन, एक दशकका समीक्षा गरौँ त भन्दै हुनुहुन्छ।
समीक्षा त भनेको थियो अस्ति काङ्ग्रेस र एमाले समीक्षा गरौँ संशोधन गरौँ भनेको थियो नि त, भएको होइन?
हो।
भयो त संशोधन। संशोधन त गरे भइगयो नि, समीक्षा गरौँ भनौँ। कस्तो हुन्छ भने जाँड खाने मान्छे हुन्छ नि, बेलुका भट्टी चिर्छ, अब त्यो रक्सी खाँदैछ, यो रक्सी खाँदा मलाई बेफाइदा गर्छ, समीक्षा गर्नु पऱ्यो भन्छ, खाँदैछ। हेर्नुहोस् है, यो उसलाई थाहा छ नि त, यही हो।
त्यस्तै हो यो संविधान दिवसको कार्यक्रममा गएर प्रधानमन्त्री सुशीला कार्कीले यो भन्नु भनेको।
यो जनतालाई धोका दिनु, संविधान संशोधन हुन्छ र संसद नभएको र हाम्रो देशमा भएको संसद खारिज गरेर संसदको चुनाव, गजब छ भाइ। भएको संसद चाहिँ खारिज गर्ने। हेर्नुहोस् है, उही खल्तीको भुइँको टिप्न खोज्दा खल्तीको झर्नु झरो भन्छ नि, भएको संसद चाहिँ झारिदिने अनि भएका नेपाली जनतालाई ऋण लाएर चुनाव गराउने, त्यसबाट के हुन्छ? हुँदैन
उहाँ त जेनजी आन्दोलन भनेको लोकतान्त्रिक मान्यतामा हामी खरो उत्रन नसक्नुको परिणाम पनि भन्दै हुनुहुन्छ।
हो। अब त्यही भए कसरी हुन्छ त? त्यही हो त, चुनाव नगराएको हो, त्यही खोजेको थियो जेनजीले। यिनी संवैधानिक अङ्गका कोही मान्छे हटाउन सक्नुहुन्छ? सक्नुहुन्न। कोही मान्छे हट्दैन, धेरैको आवाज आइरहेको छ।
होइन, उहाँ त भन्दै हुनुहुन्छ संविधान दिवसको अवसरमा आन्दोलनको मर्मलाई आत्मसात गर्दै वर्तमान सरकारले जनआकांक्षा अनुसार दृढ सङ्कल्पको साथमा काम गर्ने भन्नुभएको छ।
राजनीतिक हो काम गर्नु छ। त्यो त केपी शर्माले पनि त्यही गरे नि, प्रचण्डले पनि त्यही गरे, केपी शेरबहादुरले पनि त्यही गरे, जनआकाङ्क्षा बमोजिम गरे।
अनि सोधेले शेरबहादुरलाई कतिचोटि तपाईँ भन्नु के गर्ने त, मलाई भोट दिन्छन् जनताले, हेर्नुहोस् है, मलाई जनताले भोट दिन्छन्, दिएका दिएै छन्, के गर्नु तपाईँले भन्ने नि, यही हो।
त्यो त उहाँले त अब संविधानको कुरा पनि भन्नुभएको छ। उहाँले नेपालको संविधान अनुसार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उहाँले बाचा गर्नुभएको छ आज।
हो भएको हो भने छ त छँदै थियो त, किन फ्याँक्या?
हजुर
उही भाँडाकुटी खेल भयो नि यो त। भाँडाकुटी खेलमा छ नि पक्दै उगाउँदै भर्दै भत्काउँदै त्यो गर्छन् नि केटाकेटी।
हजुर।
यही बनाउनु थियो भने किन भत्काएको छ नि? यही जनताको माग थियो यो संसद खारिज गरौँ भन्ने, प्रतिनिधि सभाको चुनाव गराउँ भन्ने माग हो र। माग त यी नेतालाई भ्रष्टाचारमा छानबिन गरौँ, शासकीय स्वरूप परिवर्तन गरौँ, सङ्घीयता खारिज गरौँ, धर्मनिरपेक्ष खारिज गरौँ भन्ने माग हो नि। गणतन्त्र विरोधमा पनि नारा लागेको छ। म छु रोबरमा त्यो जुलुसमा हाइज्याक गरे बिचबिचका मान्छेले। त्यस
त्यही कारण हो त, संविधान भएकै कारण हो त एमाले अध्यक्षले नेपालको नक्सा जलाइएको छ, त्यसको निशानी मेटाउन खोजिएको छ, षड्यन्त्रबारे आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिनेछ भनेको कारण।
हो हो त। तर यो संविधान किन संशोधन नगरे त? 10 वर्षमा संविधान संशोधन नहुने भनेपछि संशोधन हुँदैन। संविधान संशोधन गर्छु भनेर सम्झौता गरेर दुई तिहाईको सरकार बन्दा पनि संविधान त 86मा संशोधन हुन्छ भनेपछि अनि जनताको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति यो संविधानले हुन सक्छ? सक्दैन। अहिलेसम्मका राजनीति र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन यो संविधानले गर्न सक्छ? सक्दैन। प्रदेश खारिज यो संविधानले गर्न सक्छ? सक्दैन। हेर्नुहोस् है, यो धनजनको क्षति भएको चाहिँ यो संविधानले अनुसन्धान गरेर मुद्दा चलाउन सक्छ? सक्दैन। के भयो त यो?
भनेपछि यो संविधानले नेताहरूको सम्पत्ति शुद्धिकरणमा ल्याएर, अनुसन्धानमा ल्याएर राष्ट्रियकरण गर्न सक्दैन।
केही पनि सक्दैन। केपी शर्मा ओलीका छन् अख्तियारमा, निर्वाचन आयोगमा उनीहरूकै मान्छे छन्, प्रहरीमा उनीहरूकै मान्छे छन्, कसले गर्छ कारवाही?
तर प्रेम कुमार राईलाई त अख्तियारबाट हट्नको लागि दबाब दिएको छ भन्ने कुरा।
दबाब दिएर कसरी हट्ने त लु भन्नुहोस् त? दिएन राजीनामा, ल के गर्नुहुन्छ? भिड पठाउनुहुन्छ, कटार समाएर निकाल्ने? दिएन त्यतिखेर पनि। हामी कानुनी बाटोमा जानु पर्यो नि। के दुई तिहाईबाट हटाउनुहुन्छ त? दुई तिहाईबाट हटाउनु हो भने प्रतिनिधि सभा छैन, झन् उसो अजमारी भयो पद, कसरी हटाउने त? कि जेन्जी जस्तै जाने, गोली ठोक्न जाने, के गर्ने? एउटा कुनै घुस भ्रष्टाचारी न्यायाधीशलाई हटाउन सक्नुहुन्छ? सक्दैन। के भयो त? त्यसैले मैले अघि भने हात्ती आयो हात्ती आयो फुस्सा हामी केटाकेटीमा
हजुर। अब माओवादी अध्यक्षको कुरा सुनौ। माओवादी अध्यक्ष प्रचण्ड के भन्दैछन् भने राष्ट्रपति, सेनापति र नेताहरूसँग कुरा गरेर संविधान बचाउन मैले सहजीकरण गरेँ, मैले ठुला पार्टीको अहंकारलाई जनताले बढार्छन्, कुनै बेला विस्फोट हुन सक्छ भनेकै थिएँ भन्दैछन्।
हो हो बढार्छन्। यो रक्षा कवच रहेछ नि त। रक्षा कवच बाबुरामले भनेको क्यान्टोनमेन्टमा 34 अरब खायो, यो संविधान फ्याँक्या भए त बढार्थे हामीहरूलाई। अनि यो सरकारले के गरेछ त? भ्रष्टाचारीको रक्षा कवच 72 सालको संविधान जीवित गरिदियो। अब उनीहरू नै चुनाव जितेर आउँछन्, सिद्धियो। जेन्जी मर्या मरै, देशको अरबौँ सम्पत्ति लुट्या लुटै खाएको खाइ, आगजनी भएको भई, दमकल नपठाउनेलाई पनि कारबाही हुँदैन, किनभने उहाँकै कानुनी सल्लाहकार छन् गृहमन्त्रीमा। ल त बालेनलाई कारबाही गरेर देखाउ त, उहाँकै सल्लाहकार हुनुहुन्छ।
हो।
अब बरु उहाँले मुद्दा चढ्नु हुँदो रहेछ, अब गाई काट्न पाउनुपर्छ भन्ने, अब फेरि छोडिदिने होला। गृहमन्त्री भएपछि त गाई काट्न छोडिदिनु पऱ्यो। अब गाउँ गाउँमा उहाँ त्यस्ता खालका मान्छेको बाहुल्य त बढ्छ भनेपछि भयो के त? त्यसैले मैले बारम्बार भनेको छु है फेरि,
उहाँले भन्नुभएको छ माओवादी अध्यक्षले मध्यरातमा राष्ट्रपति हटाएर संविधान खारेज गरिँदै थियो, मैले सेनापति र सबै पक्षसँग वार्ता गरेर राष्ट्रपति र संविधान जोगाएँ भन्दै हुनुहुन्छ।
हो हो जोगाएँ होइन, भ्रष्टाचारको रक्षा कवच जोगाएँ, यो हो ठ्याक्कै त्यही हो कुरो।
यो माओवादी अध्यक्षको कुरा हो।
अब सेनापति पनि अड्न सक्नु भएन,
उहाँले रातभर फोन गर्नुभयो अरे।
हो रातभर फोन गर्नुभयो। अब विदेशीको के भूमिका छ मलाई थाहा छैन, त्यसैले त हेर्नुहोस् त, यो जोगाउनु भयो
उहाँले प्रश्न भन्नुभएको छ, मध्यरातमा राष्ट्रपति हटाएर संविधान खारेज गर्न त खोजिएको थियो, मैले सेनापति र सबै पक्षसँग तारन्तार फोन गरेर राष्ट्रपति र संविधान जोगाएको।
हो, ठिकठाक थियो हो। अब यही हो त, यही 72 सालको संविधान जोगाउनु भयो नि त। यसमा के के जोगियो? भ्रष्टाचारी जोगिए, यो चाहिँ जेनजी आन्दोलनमा दबाउने जोगिए, दमकल नपठाउने जोगिए, उनीहरूको भ्रष्टाचार जेल जाने काम जोगियो भयो त। सुशीलाजीले किन यो भन्नुभयो? उहाँले भन्नु हुँदैन, जनताको यो अपेक्षा होइन। म केही गर्न सक्, उहाँ केही गर्न सक्नुहुन्न। खिलराज रेग्मीको निर्वाचन सरकार काम चलाउ सरकार, त्योभन्दा बढी अरू निर्णय पनि गर्न पाउनुहुन्न। उहाँलाई मेन्डेट दिँदाखेरि निर्वाचन गराऊ, निर्वाचन नभएको कुरो हो त। कतिवटा निर्वाचन यो संविधान बमोजिम गऱ्यौँ हामीहरूले। यो संविधान जन्माउनै दुईवटा गऱ्यौँ। संसारको संविधान सभामा एकचोटि हुन्छ, हामीहरूले दुईचोटि गऱ्यौँ। भयो त के? सिङ्गापुर, स्विजरल्यान्ड, सबलाई रोजगार, शिक्षा स्वास्थ्य निःशुल्क भयो। त्यसैले यो जेनजीको आन्दोलन हाइज्याक भयो, फेरि नै भ्रष्टाचारीका पोल्टामा गयो। राम्रा मान्छे चुनावमा जितो, मासु चिउरा छैन, त्यो भेटिहाल्दैन जनताले। जेनजी मात्रै त छैनन् नि, अरू पनि मान्छे छन्, उनीहरूकै छन्, गाउँदेखि लिएर पकड उनीहरूकै छ। त्यसैले मैले चाहिँ फेरि धोका भएको मैले महसुस गरेँ।
त्यसभए संविधानमै टेकेर प्रधानमन्त्री एमाले, निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्षले नेपालको नक्सा जलाइएको छ, त्यसको निशानी मेटाउन खोजिएको छ, षड्यन्त्रबारे धेरै कुरा भन्दिनँ भन्ने कारण यही हो।
मैले खालि अनि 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 चुचे नक्सा चाहिँ यो संविधानले 72 साल असोज 2 गते बुझाएको होइन, त्यो चाहिँ किन नभनेको? र एमालेका तपाईँ अरू अरू समयको परिणाम त उनको हातमा के रेलको लेख आइसक्यो, चुनाव गराएर त एकदम त जुङ्गामा ताउ लाएर भइहाल्छ।
सबै कुरा समयले बयान दिनेछ भन्दैछन् एमाले अध्यक्ष।
कसले धोका दियो भन्दाखेरि यो सरकारले धोका दिए, राष्ट्रपतिले धोका दिए, सेनापतिले धोका दिए,
हजुर, प्रधानमन्त्रीले
प्रधानमन्त्री त यो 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 उसले पनि यति चाँडै चाहिँ एक थान प्रधानमन्त्रीको नाम लेखाउन उहाँलाई पनि लोप पलायो, लोप पलायो। जनताको कुरो चाहिँ छोडिदिनुहोस्, अदालतमा सुधार गर्न सक्नुहुन्छ त उहाँले? चुनाव गराउने सरकारले सक्नुहुन्न, के गर्नुहुन्छ त? मैले फेरि चिनेको दिदी हो, फेरि मलाई उहाँप्रति सम्मान छ कि सर समस्या के छ भने साधन बाङ्गो छ, मलाई देखेको छु इँटा बनाउने साँचो बाङ्गो छ। सुशीलाजीले बनाउनु र केपी शर्मा ओली र प्रचण्डले बनाउँदा इँटा बाङ्गै निस्किन्छ, सिद्धि हो। उहाँ घुस खानुहुन्न होला, संविधान हो यो, रोगै यो संविधानमा छ।
साँचो भनेको संविधान हो।
अब कतिलाई मेरो कुरो चित्त बुझ्ला, कतिलाई नबुझ्ला, नबुझ्दा पनि सक्छ,
नबुझ्नेहरू त तपाईँलाई धम्की दिएका छन् भन्दै हुनुहुन्छ त।
हुनसक्छ। अब हेर्नु त, अब यो देश हाम्रो पनि हो। यत्र मरे त चित्त बुझाएको छ भने मारे भने चित्त बुझाउँला, जीवनको उत्तरार्धमा हो फेरि, होइन? त्यो पनि मन्जुरै छ।
अब यहाँ त चक्रे मिलन जस्ता मान्छेहरूले काठमाडौँ 5 मा उम्मेदवार बन्नको लागि चहल पहल गरिरहेका छन्।
को अरे राम्रो, उसैले जित्छ।
चक्रे मिलन गुन्डा ब्याकग्राउन्डबाट आएको,
यहाँ त अपराधी नभइकन जनताले भोटै हाल्दैन। सक्रे मिलन जित्छ, प्रचण्ड जित्छ, केपी जित्छ, शेरबहादुर जित्छ, यी जम्मै अघि मैले भनेको थिएँ, अहिले फेरि
अब अरू नेता छैनन् भन्दै उनी क्लबमा पुगेर भनिराखेका छन्।
राम्रो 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 हुने नै त्यही हो।
काठमाडौँ 5 मा उनी उठ्ने कुरा छ।
अपराधीले शासन चलाउने त्यसो हो। अब निरपराधीलाई मान्छेले पत्याउँदै पत्याउँदैन, के गर्नुहुन्छ त?
भनेपछि पुरानै मान्छे पुरानै संरचना 6 महिनापछि सबै आउँछ।
यो त्यति मात्रै पनि होइन, रक्सी पुरानै, बोतल पुरानै, लेबुल जेन्जी, रक्सी त्यही ठर्रा, पुरानै रक्सी भनेको भ्रष्टाचार रक्सी, ललिता निवास खाने, गिरिबन्धु खाने, सेरा दरबार खाने, क्यान्टनमेन्ट खाने, अनि त्यो नेपालीलाई भुटानी बनाउने रक्सी त्यही। साधन 72 सालको संविधान हेर्नुहोस् है, बोतल अहिले जेन्जीको मार्का सकियो। रक्सीको स्वाद फरक हुन्छ। यो बोतल र रक्सी फेर्नुपर्ने थियो,
हजुर,
यो बोतल र रक्सी फेरे भए फेरि जेन्जी लेबुलले गजब हुन्छ।
अब चुनावको कुरा छ। चुनावको कुरामा अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजीहरूलाई भोटर बनाउन अध्यादेशबाट कानुन संशोधन हुन्छ, प्रवासी नेपाली र छुट जेनजीलाई मतदाता नामावलीमा समेट्छौँ, विदेशमा रहेका नेपालीले समानुपातिकतर्फ मत दिन पाउनेछन्।
छोडिदिनुहोस्, बेकार। समानुपातिकमा अरे गजब
अध्यादेश मार्फत कानुन संशोधनको प्रस्ताव गरिन्छ, नो भोट पनि राखिन्छ भन्दैछन्।
समानुपातिक त खारेज गर्नुपर्छ। पार्टीका झोलेलाई दिने होइन, पैसामा बेच्ने होइन। विदेशमा बस्ने नेपालीले प्रत्यक्षमा चाहिँ भोट हाल्न नपाउने, समानुपातिक भोट हाल्दा के हुन्छ?
त्यो त अध्यादेश मार्फत कानुन संशोधनको प्रस्ताव लैजान्छु, नो भोट पनि राख्छु मतपत्रमै भन्दैछन्।
प्रत्यक्षमा चाहिँ भोट जेसुकै गर्नु जेसुकै गर्नु, समानुपातिकमा भोट हाल्न पाउने के अर्थ छ त? समानुपातिक सिट कम छ, प्रधानमन्त्री हुन पाउँदैन समानुपातिक मान्छे। समानुपातिक सिट भनेको त बेच्ने पैसा खाने सिट हो। जनताको आवाज समानुपातिक संसद खारिज गऱ्यौँ, उहाँ समानुपातिकमा विदेशबाट बस्ने नेपालीले भोट हाल्न पाउँछ, के भयो त? प्रत्यक्षमा हाल्न चाहिँ किन नपाउने? त्यसको आफ्नो देश ठाउँको नागरिकता छैन, त्यही ठाउँको मान्छेलाई भोट हाल्ने प्रविधि प्रयोग गर्न सकिँदैन। यो पनि उही माछे मासु भ्याउ त के हुन्छ त? अरू भाटले पैसा खाएर तपाईँको संसद दिन्छन्, बेकार यो पनि कुरो। समानुपातिक खारिज गरेर अनि यी जात जाति क्षेत्र वर्गको प्रतिनिधित्व राष्ट्रसभामा गर्नुपर्ने, तिन चारवटा धेरै चाहिँदैन। कुनै न कुनै रूपको राजा राख्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री दिने, संसद सदस्य मन्त्री हुन नपाउने गरिदिने, अनि यो 886 संसद हटाएर प्रदेश खारिज गरेर 110 जनाको मात्रै संसद राख्ने। 110 जना संसद राख्दा 886मा 776 चाहिँ पैसा बच्यो। त्यसले उद्योग, कल कारखाना, विकास, निर्माण, हस्पिटल त्यसले पैसा भन्छ। 8वटा राष्ट्रपति हटाइदिने, 8वटा प्रधानमन्त्री हटाइदिने, स्थानीय निकायको निर्वाचन दलविहीन गर्ने, 46 सालको यताको राजनीतिक र उच्च पदको सम्पत्ति एकचोटि छानबिन गर्ने। अनि अर्को पनि चाहियो एउटा फर्मुला, निर्वाचनमा उठ्नुभन्दा अगाडि म निर्वाचन जाएँ भने मेरो टोटल सम्पत्तिको विवरण यो हो, मैले भ्रष्टाचार र बेथितिसँग पैसा कमाएको छ कि छैन भनेर जाँच्देऊ भनेर अख्तियारमा जाने, मेरो आम्दानी खर्च बाबुबाजीबाट आएको पैसा मिल्छ कि मिल्दैन उसले हेर्ने, मिलेको रहेछ भने मात्रै त्यसलाई स्वीकृति दिने, मिलेको रहेछ भने अख्तियार पठाइदिने। हेर्नुहोस् है, त्यति गरे राजनीतिमा भ्रष्टाचारको भ पनि हुँदैन। हेर्नुहोस् त, गोदामका गोदाम पैसा राख्ने, शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्डको देखिहाल्नु भने एउटा
हजुर हो, त्यो फेक हो भनेर अहिले देउवाको सचिवालयले भनिसक्यो। जुन भिडियो आएको छ पैसाको पैसा
होइन होइन, शेरबहादुर देउपाका घरमा बरामद भएको रक्सी 87,000 डलरको रोयल सोलुट 53, तपाईँ गुगलमा खोज्नुहोस्, रोयल सलुट 53 वर्ष पुरानो रहेछ।
हो क्या हो हो
गुगलमा खोज्दाखेरि त्यसको 87 कि 90 हजार डलर अहिलेको भाउ अनुसार गर्दा 1 करोड 38 लाखको रक्सी खाँदा रहेछन्।
हो।
हेर्नुहोस् है, रोयल सल्युट 53 वर्ष, लोकतान्त्रिक गणतन्त्रको उपलब्धि, पैसा राख्ने गोदाम, डलर, रक्सी
तर शेरबहादुर देउवाको सचिवालयले यो सबै फेक भिडियो, त्यो पैसा पैसा भएको होइन भन्दैछन्।
देख गजब सभा। उनीहरूले त भन्नै पर्यो नि फेक भेटियो। अनि त्यो मान्छे पनि फेक, शेरबहादुर देउपा घर डढेको पनि फेक, त्यो पनि फेक हो त, भन्नु पर्यो नि त, उनीहरूको कर्तव्य हो। नभए त म भए त लगाएर थुनिसक्थेँ। सुशीलाका ठाउँमा म अहिले भइरहेको भए 500 मान्छे म थुनिसकेँ हुन्थेँ, 500। तर यो संविधानमा शपथ खाएर म सरकारमा जान्न। कि म 47 सालको संविधान कायम गराएर जान्थेँ कि 12-15 बुँदे अन्तरिम संविधान लेख्थेँ, त्यो संविधान जेनजीबाट पारित गराउँथेँ, त्यही संविधान बमोजिम शासन गर्थेँ।
अब यहाँ हरेक दलहरूले हामी चाहिँ सच्याएर जान्छौँ, रिफर्म गरेर जान्छौँ, यसरी जान्छौँ, नयाँ पुस्ता ल्याउँछौँ, अब पुरानो पुस्तालाई हटाउने खालको बहस, यी कुराहरू आइराखेका छन् नि।
यो फेरि होइन होइन, यो चाहिँ बेकार कुरो। यो जाँड खाने जडियाले हरेक दिन आजबाट चाहिँ खान्न भन्छ, आज बेलुका बस्छ, अब आजबाट चाहिँ खान्न, घरमा जाँदा स्वास्नी पनि कराउँछ, सडकमा जाँदा खुट्टो पनि हल्लिन्छ कहिले उ गर्ने, अनि भोलिपल्ट के भन्छ, आज चाहिँ अन्तिम गरौँ, यो मौसमले पनि च्यालेन्ज दियो, अलि चिसो चिसो भयो, आजबाट चाहिँ खान्न। त्यही भन्दै भन्दै त्यसको जिन्दगी जान्छ, तर रक्सी कहिल्यै छोड्दैन।
हजुर।
यो विद्यार्थी हो नि त, यो एकचोटि फेल हुन्छ, आइन्दा चाहिँ गजब पढाइको पढाइ गर्छु भन्छ, कहिल्यै पढ्दैन, त्यो दिन चाहिँ कबल गर्छ, सुध्रिन्छ। त्यो बानी हो, बानी कहिल्यै सुध्रिँदैन। जे बानी परे त्यो नखाइकन उसलाई चित्तै बुझ्दैन, भ्रष्टाचार नगरिकन। सिस्टमै के छ भने भ्रष्ट छ। न्यायाधीश बिना पैसा पाइँदैन भनेर सर्वोच्च अदालतका प्रधान न्यायाधीशको प्रतिवेदन छ। मुद्दा बिना पैसा जितिँदैन भनेर त्यहाँ पनि लेखेको छ। हेर्नुहोस् है, हरेक संवैधानिक अङ्गको भाउ छ, यति भाउ भनेर सुरेन्द्र केसी भन्छन्। भिसीको यति, राजदूतको यति, राजदूतको त्यो देश हेरेर 4-5 करोडसम्म छ अरे। अख्तियारको प्रमुखको त्यस्तै भाउ छ, आइजिबीको त्यस्तै भाउ छ। जुन पद बेच्छन् हुन्छ के त? हुँदैन। त्यसैले मैले नेपाली जनतालाई मेरो कुनै रिस राग केही पनि छैन, देश चाहिँ राखौँ बरु कम्बोडिया जस्तो गरौँ।
हजुर।
तर कम्बोडियाको कम्युनिस्ट देशभक्त कम्युनिस्ट थिए, यी चाहिँ देश सिद्ध हुने कम्युनिस्ट, विदेशीसँग मिलेर विदेशीको स्वार्थ बमोजिम 40-45 लाख नागरिकता दिए यिनीहरूले, जसको परिणाम अब देखिन थालेको छ।
हजुर।
अहिले त भारतीय सञ्चार माध्यममा नेपाल 29
हो, भारतीय प्रधानमन्त्रीसँग अब नेपालको प्रधानमन्त्रीको वार्ता भयो भन्ने कुरा आएको छ।
होइन 29औं प्रान्त भनेर आउन थालेको छ। 29औं प्रान्त। सिक्किममा के अरे, सिक्किममा पनि यस्तै यस्तै परिस्थिति भएर देश गएको, अहिले पनि त्यस्तै परिस्थिति छ। त्यसैले पहिले देश राख्ने गरौँ, लैलैमा नलाउँ। यी मान्छे र सुध्रिनु र गोरु ब्याउनु एउटै कुरो।
अब भारतीय प्रधानमन्त्रीसँग हाम्रो देशको प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ संवाद भएको कुरा, भारतको पूर्ण समर्थन रहेको कुरा, नेपालको विकासका लागि हामी सधैँ अगाडि छौँ भन्ने कुरा।
केपी शर्मा ओलीलाई पनि समर्थन थियो त, समर्थन थिएन र? चाइनामा भेटेको गजब, हामी केपी शर्मा ओलीसँग मिलेर एकदम नेपाललाई अगाडि बढाउँछौँ भनेको छ त। थाइल्यान्डमा, थाइल्यान्ड कि कहाँ हो, ब्याङ्कक कि थाइल्यान्डमा पनि भेट भएको थियो, एकदम सहयोग अगाडि।
हो।
यी त यी फर्मुलाका कुरा हो, यी शिष्टाचारका कुरा हो। अब के छ उहाँको गन्तव्य थाहा छैन, पछि थाहा होला।
हजुर।
एकदम टेलिफोन वार्ता भएर अब सिङ्गापुर हुने भयो, म विश्वास गर्दिनँ।
हस्, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।